कस्तो यस्तोमा आगो लगाइदिएको होला है।
बतास लाने त खत्तम पार्छ त्यो।
अनि बतास लाउने भन्दा घर ट्याम्मै छ, अनि उडाइहाल्छ। एउटा सानो आगोको झिल्काले पनि घर टिप्न सम्भावना हुन्छ। यसरी आगो लगाइदिएर हेर, रातको बेलामा रातिको 10 बजिसक्यो। अनि यसरी कहिले मैलेको त्यो मुराहरू है, दाउरा कति हुन्थ्यो होला है माइजू? यसरी भित्रभित्र बोलेको रहेछ कि कस्तो राप लागेको छ हेर्नु त। ओहो, कस्तो गजबले भित्रभित्र बोलेछ र यसरी। आम्मामा,
बाजेले बोलेको।
यस्तो हावाले हानेको छ कि म सकिनँ है। त
दुई फेरि आएर निभाउनु नि मिलेन त।
के अरे माइजू?
दुई फेरि आएर निभाएको होइन र।
ए निभाएको निभाउन त यहीँ घर छ कि यहीँ माथितिर गोठहरूमा सुकेको छ भने त खाइहाल्छ नि होइन।
के गर्ने होला?
भित्रभित्रबाट बोले बाहिर त्यो झिल्काहरू उडाउन त उडाछ, भित्रभित्रबाट बोले बाहिरतिर बोलेको भएले भेटाउने थियो। यहीँ गोठमा यहीँ घर छ ती, देखेको छैन।
डर भएछ
रातिको 10 बजे। अनि हेर्छ कस्तो गजबले डुन्केको छ आगो त भित्रभित्र। यो दाउरा चिरेको भए कति हुन्थ्यो होला है।
फेरि मान्छे आएर सिर्नु पर्ला भनेको थिएँ होइन, अब सर्ट आउँछ।
हेर त झिल्का त उडेछ नि माइजू, यस्तो पागल जस्तो त।
मैले केटा बाटो चाहिँ के
खै बरु नाला जोड्नु न जानु, नालाबाट हामीले नै मारौँला कि नाला पुग्छ भने। हेर्दै मलाई झिल्काले खुट्टा पुलो।
नाला पाइप जोड्छु है त मैले।
पाइप जोड्नु अनि पाइपबाटै गरौँ न, हामी यहीँ बस्छौँ जानु।
मम्मी कस्तो
यस्तो भित्रभित्र डुन्केको के यस्तो कहिले मैलेको मुरा पुरानो वर्ष, पहिल्यै कति कति वर्ष अगाडिको मुरा रहेछ, ढलाएर यो कुवामा राखेको थियो, कुवामा पनि पानी छैन। अनि अहिले त यसरी दिउँसो के गरेर लगाएको होला यस्तोमा आगो, के गरेर लगाएको अरे माइजू यस्तोमा आगो?
म आउने बेला लागेको थियो फेरि।
त्यही त नि है, यस्तो सुनसान हेर्नु त रातिको 10 बजे हो। अनि 10 बजेर कति मिनट गयो ठ्याक्कै हजुरहरूलाई भन्नुपर्दा है, 20 मिनट गएको रहेछ होइन। हामी चाहिँ सुतिरहेको थियौँ। अनि माइजूले भान्जी भान्जी उठ्नु त, हाम्रो घरमा घरमुनितिर आगो लागि भएको छ, आगो लगाएको छ, डर हुन्छ भन्नुभयो। अनि अब अरूलाई यति बेला फोन गर्दा त होइन को आउनुहुन्छ र, अनि रातिको समयमा। अनि त्यसपछि अब छरछिमेकीमा पर्दा त अनि मेरो पनि गोठ ट्याम्मै छ नि त, अनि सुकेको राखेको छु खरहरू। अनि रात बेला अब आइमाई केटाकेटीको घरमा आगो लागि भयो भने त कसले कुवा दिन्छ र, दुईवटा घर मात्रै छ। अनि त्यही भएर उठेर आएर हेरेको यस्तो डर लाग्ने तरिकाले है, यस्तो मुरा भित्रभित्र ढुङ्ग्रो परेर अनि आगो बलेको के। के भन्नु छ र, पागो मान्छेको मति भ्रष्ट भएपछि अब पागै मान्छे बुढै मान्छेले हो गरेर लगाएको, अब के सोचेर लगाएको I don't know है।
मम्मी
हेर्ने गर्नुहोला।
हेलो
अहिले हामी निभाउन सफल हुन्छौँ या हुँदैनौँ। यो आगोले चाहिँ यहीँ घर छ होइन, यहीँ माथितिर यो झिल्का सानो आगोको झिल्कालाई हामीले खेलठट्टा गऱ्यौँ भने होइन, यही आगोको झिल्काले सर्वस्व मेट्न पनि सक्छ कि। त्यही भएर हामी ठट्टा नगरौँ होइन। यसरी ठट्टा गर्दा गर्दै लगाएको आगो हो या जानी जानी लगाएको आगो हो थाहा भएन है।
ओके
चारो पनि भएको छ बिचरा। मेरो छोरी उता छिन्, म यता छु, मेरो छोरी सानी छोरी फेरि यता छिन्, म यता छु। ऊ यिनलाई फेरि क्यामेरा देख्ने हुन्न क्या है हो, म यता छु। माइजू उहाँ लाइट लिएर पानी जोड्दै हुनुहुन्छ। जोड्नु भयो माइजू? माइजू
मम्मी यति ठुलो
ल बिस्तारै आऊ है छोरी। ओहो, अनि सोरेर पनि दाउराहरू त फेरि यसरी थुपारेको के, यो नसक्ने नै भएर गरेको होला कि सायद।
कति ठुलो आगो बल्यो होइन मम्मी?
यस्तो भित्रभित्रबाट यस्तो ज्वालामुखी जस्तो भएर निस्केको छ कि
यत्रो ठुलो आगो बलेछ नि।
त्यो मुनि कति बेला होला। पानी जोड्नु भयो?
बिचरा माइजू एक्लै हुनुहुन्छ अनि म पनि बच्चासँगै। अनि बिचरा अब आइमी केरातीलाई साथ दिने भनेको आइमी केराती घरमा छोरा मान्छे भएर यस्तो आगो बल्दा पनि चुम्मा आगो लगाएर सुत्नु भएको छ। अब के भन्नु छ र हेर्नु त कसरी बोलेको छ भित्रभित्र, तपाईँहरूलाई देखाइरहेको छु। रातिको समयमा है 10:30 भइसक्यो, जाडो भएको छ, आगोको रापले पनि पोलेको छ, छेउमा जान सकिँदैन। यस्तो झिल्का उडेको छ, यो झिल्काले त जे पनि गर्छ हो। ल हेर्दै गर्नुहोस् है साथीहरू, म चाहिँ आगो निभाउन सफल हुन्छु या हुँदैन। अब रातको बेलामा कसलाई गुहार्नु छ र है, आइमी केराती हामीलाई पढेर कोही पनि आउनु हुँदैन। त्यही पनि दुईजना दुईवटा घर मात्रै हो, तलतिर माथितिर। अनि छिमेकमा पर्दाखेरि है उठेर आएको छु। मार्न सफल हुन्छु या हुँदैन हेर्दै गर्नु होला है त। ल दिनु त, यही हो नाला पुग्छ नि। ल जो है,
मम्मी आगोमा, मम्मी धन्नै आगोमा फुल्किनु भएन होइन?
म धन्दै खसेन है। अब नाला पुग्छ कि नै फेरि है, यस्तो समस्या छ कि फेरि के गर्नु है। यस्तो पागल जस्तो मान्छे आगो लाएर अनि के खाना, यो दाउरा चिरेको भए आफूलाई कति महिनासम्म आफूलाई खानाहरू पकाउन कति सहज हुने थियो होला।
यति
पाएकै मान्छेले हो कि। मेरो मोबाइलै ऊ खैरीलाई देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कसरी मजाले भित्र बोलेको छ। म तपाईँहरूलाई देखाउने छु है त, नजिकमा गएर नि मोबाइल खाला कि फेरि यस्तो राप आएको छ है। ल हेर्नुहोस् त साथीहरू, यस्तो भित्रनिरबाट बोले। ओहो ल ल्याउ छोरा, मेरो छोरी बिचरा।
मम्मी यति ठुलो आगो बलेछ नि यहाँ।
हजुर त्यही त, त्यतापट्टि
मम्मी आज हजुरले फकाल, आज
भयो माइजू।
त झन् आगो बलेर झन् हजुरले छेप्न लानु भयो होइन मम्मी?
ए
त आगो बलेको
हामी त खाना खाएर पनि सुतिसकेको थियौँ है साथीहरू, अब के गर्नु है।
हेर्नु त
त्यसपछि अब यसरी आगो बोल लागि भयो।
मम्मी हुनुहुन्छ।
अब बालबच्चासँग भए पनि मसँग र मेरो छोरीसँग यसरी सुतिसकेको मान्छे पनि मान्छे आगो बोल्यो भन्नु होला नि। त्यसपछि आएको छु। अब आगो मार्न सफल, यता देखाउ त, आगो मार्न सफल हुन्छ कि पानी पनि आइसक्यो है। सफल हुन्छु हुँदैन नेक्स्ट हेर्दै गर्नु होला।
उयो ओढेर ओढेर
माइजू देखाउनु, उता देखाउनु राम्रोसँग। आयो आयो माइजू।
मम्मी मम्मी ओढेर ओढेर देखियो।
म चाहिँ पानी हाल्दैछु है साथीहरू। ओ my God, नहल्ल्याउ त छोरा, अबि झिल्काले पोल्छ कि। छोड न ठाडो पर त। ला माइजू आ, यहाँ त फुस्क्यो त, फुस्क्यो। जाऊ त छोरी त्यहाँ नाला छोरा,
मलाई
पुग्दैन के हो। अलि तान्नु है हजुरले त्यहाँ माइजू। ल त्यसरी तान्नु। कस्तो यस्तो ओडार जस्तो भएको कि हेर्नु त। ओ my God
लागेन।
प्रभु, यो पानी त यो पानीले मरेको हुनपर्छ पिता। अनि यो मरेन भने त फेरि हामीलाई रातिको बेला समस्या हुन्छ नि। गोतहरूमा खरहरू छ, सुकेको परालहरू छ। पोल्यो है छोरी। बरु थाप्दै हाल्दै गर्न पाएँ, नालाले पनि पुगेन कि माइजू।
नताना छोरी, पानी मर्छ फेरि। हुन्छ होला, मुख पुग्छ होला माइजू। अँ पानी लिनु। ओहो
मम्मी
ओह ला सही साथीहरू, गर्दा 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 रात भइसक्यो है। के गर्नु, म यस्तै भए पनि हार खाँदैन, मार्दैछु मार्दैछु। मोबाइलको बत्ती पनि मरिगयो, अब मेरोमा चार्ज पनि छैन। अनि यसरी आगो मार्दैछु एक्लै होइन, के गर्नु, छिमेकमा परेसी गर्न परिहाल्यो। त्यही पनि है मनले देखि देखि अब बस्न मान्दैन। बुढी बोजू हुनुहुन्छ, अब माइजू हुनुहुन्छ, बुढी मान्छे, उहाँले केही गर्न सक्नु हुँदैन। अब छिमेकमा यति परेपछि त अब गर्न परिहाल्यो है। मऱ्यो, उताबाट हालिदिनु भयो।
यहाँको
ल यता ल्याउनु त।
अब ठेलिएर आउँदैन मान्छे।
ल दिनु, बत्ती दिनु त, बत्ती दिनु हजुरले थाप्नु,
ठेलिएर हजुर
लाइट दिनु हजुरले थाप्नु न।
कति बाहिर चिरेको भए कति बाल्नु
अनि कति बाल्नु हुन्थ्यो, अब के गर्नु त नि, मती भरोस भएको मान्छे।
के भन्छ।
छिटो गर्नु अरे। अघि त्यस्तो बलेको आगो फाइनल्ली निभाइयो। अब यो बल्छ होला कि सायद, अब ननिभाउने अन्त भित्रभित्र पनि।